52 जनाको निधन भएको छ। पहिरोमा परी 39 जना, इलाममा 37 जना, पाँचथरमा 1 जना, काभ्रेमा 1 जना, बाढीमा 11 जना, उदयपुरमा 2 जना, धनुषा 2, इलाम 1, पाँचथर 1, खोटाङ 1, अनि भोजपुरमा 1 जना, मोरङ 1 जना, सुनसरी 1 जना, रौतहट 1 जना। त्यसै गरी चट्याङबाट पनि निधन भएको छ 2 जनाको रौतहटमा। अनि बेपत्ता अहिलेसम्म 4 जना रसुवामा बेपत्ता हुनुहुन्छ, इलाममा 1 जना बेपत्ता हुनुहुन्छ र घाइते 47 जना हुनुहुन्छ। बेपत्ता व्यक्तिहरू जो हुनुहुन्छ अगाडि डाटामा देखाएको थिएँ, उहाँहरूको चाहिँ खोज उद्धारलाई निरन्तरता दिने भन्ने निर्णय एउटा गरेको छ। जुन हाम्रो मापदण्ड छ, मापदण्ड अनुरूप नै राहत वितरण गर्ने भन्ने सल्लाह भएको छ। र जे छ मृतकका परिवार, बेपत्ताका परिवारले पाउने जुन हाम्रो मापदण्ड अनुरूपको रकम छ त्यो तत्काल नै दिने भन्ने निर्णय भएको छ। तत्काल उपलब्ध गराउनेका लागि गृह मन्त्रालय मार्फत निर्देशन दिइएको छ। महामारी फैलिन सक्ने सम्भावना हुन्छ, किनभने यो बाढीको विपद हो, सबै पानी स्टेग्नेन्ट वाटर बसेको थियो लामो समय, ती सबै सम्भावना हुने भएको हुनाले अब त्यसमा चाहिँ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय सँगसँगै प्रदेश सरकार र स्थानीय सरकारका पनि स्वास्थ्य चौकीहरू आफ्ना पनि छन्। यी सबैलाई तिनटाले संयुक्त रूपमा पहल गरेर यो सङ्कट आउन सक्छ, त्यसका लागि अवेर हुने र जे जे आवश्यक कामहरू गर्नुपर्ने छ, जनचेतना फैलाउने, स्वास्थ्य शिविर राख्नुपर्ने छ भने त्यो राख्ने, मनोसामाजिक परामर्श पनि कहिलेकाहीँ आवश्यक पर्छ, ती कामहरू गर्ने भन्ने भएको छ। र कसैको घर भत्केमा नेपाल सरकारले तत्काल अस्थायी आवासमा सार्ने र दीर्घकालीन रूपमा स्थायी आवासमा लिएर जाने भन्ने हुन्छ। र अस्थायी आवासका लागि हाम्रो विपद प्राधिकरणबाट 50,000 रुपियाँ पाउने, 25,000 रुपियाँ तत्काल पाउने र 25,000 चाहिँ तपाईँको एक लेभलको घरको संरचना जस्तो बनेपछि पाउने भन्ने ऊ छ, मापदण्ड छ। यो चाहिँ रकम तत्कालै दिने, जसको घर भत्केको छ त्यो रकम चाहिँ तत्कालै दिने भन्ने कुरा भएको छ। अब राहतको अङ्कका सम्बन्धमा सोध्नुभयो, राहत चाहिँ 2 लाख, 2 लाख रुपियाँ हो, त्यो मापदण्ड पहिलेदेखि छ। र कति दिनसम्म चाहिँ बेपत्ता भएको भेट भएन भने पनि मृतक सरह माने त्यही दिने भन्ने छ है। अनि अस्थायी आवासका लागि मैले अगाडि नै भने 50,000 हो है। अनि स्थायी आवासका लागि हिमालमा 5 लाख, अनि पहाडमा 4 लाख र तराईमा 3 लाख रुपियाँ हो। यो क्लियर नै मापदण्डमा छ, यसमा चाहिँ फरक तलमाथि केही पनि हुने कुरो भएन। अनि दोस्रो कुरा चाहिँ पुनर्निर्माणको कुरा छ। हामीले हिजो नै कति क्षति भएको छ भन्ने कुरा मागिरहेछौँ। अब सम्पूर्ण ठाउँमा मान्छेहरू पुग्न नसकेको परिस्थिति पनि होला अझै, त्यसो भएको हुनाले त्यो डेटा आउँदैछ, आएपछि पुनर्निर्माणमा कुन कुन लेभलमा जाने हो त्यसमा गइहाल्छौँ। र अहिले विगतभन्दा तपाईँले जस्तो सडक पनि छिटो खुलेको छ, अनि त्यो भनेको स्पिडमा काम हुन्छ भन्ने कुरामा चाहिँ आश्वस्त पार्न चाहन्छु। अब बाँकी रहेको सडकहरू पनि हामी छिटै खोल्छौँ।